समाचार।
गोक एक ग्राम पञ्चायत अन्तर्गत लोवर गोकमा रोजगारको एउटा दह्रिलो माध्यम बनेको छ जरबेरा फूलको खेती। लोवर गोक निवासी सुरेन लिम्बुले 2006 सालदेखि जरबेरा फूलको खेती गर्दै आइरहेका छन्। विशेष यो फूलको खेती गरेर नै आफ्नो आर्थिक अवस्थामा धेरै टेवा पुगेको उनको भनाइरहेको छ। यसअघि स्वनिर्भर दलको पक्षबाट कालेबुङमा आफ्नो दल प्रशिक्षण लिन गएपछि यो फूलको खेती स्वनिर्भर दलकै माध्यमबाट सुरु गरिएको उनले जानकारी दिएका छन्। तर दलको पक्षबाट त्यस्तो सफल नभएपछि आफू एक्लैले सुरु गरेको लिम्बुले जनाएको छ। अहिले उनले जम्मा 5 रङको यो फूलको खेती गर्छन्। उनको यो फूलको नर्सरी पुगेपछि रङ बिरङ्गको फूलहरू ढकमक्क फुलेको देखेर जो कोही पनि आनन्दित र हर्षित हुन्छन्। यो फूलको खेती वर्षैभरि गरिन्छ भने धेरै मात्रामा बिक्री हुने समय मार्च अनि अप्रेल रहेको उनको भनाइरहेको छ। प्रत्येक हप्ता 300 स्टिकदेखि 400 स्टिक दार्जिलिङ सहरको विभिन्न फूल पसलहरूमा बिक्रीको निम्ति उनले पठाउने गर्छन्। यो फूलको खेती गर्दा टन्टलापुर घाममा पसिना चुहाउनु नपर्ने साथै पानी झरीमा रिजी भिजी गर्नु नपर्ने उनले बताए। मेहनत गर्नुपर्छ तर त्यस्तो कठोर रूपमा गर्नु नपर्ने जरबेरा फूलको खेती रहेको उनले बताएका छन्।
यो चाहिँ जरबेरा फुलको खेती हो। यो फुलको खेती गोक एक ग्राम पञ्चायत अन्तर्गत लोवर गोकमा श्रीमान सुरेन लिम्बुज्यूले 2006 सालदेखि यसरी यो जरबेराको खेती गर्दै आइरहनु भएको छ र यो एउटा रोजगारको निम्ति, आर्थिक स्रोतको निम्ति एउटा यो दरिलो माध्यम पनि हो। र यसरी यहाँनिर यो जरबेरा जम्मा 5 कलरको छ, पिङ्क, रेड, वाइट, ओरेन्ज अनि यो येल्लो। यसरी उहाँले यसरी खेती गर्दै आउनुभएको छ। यो धेरै वर्षदेखि उहाँले यसरी खेती गर्दै आइरहनु भएको छ। सबभन्दा पहिले उहाँले एसएचजीको माध्यमबाट, एसएचजीको दलबाट उहाँहरूले गर्नुहुँदै थियो, तर त्यो त्यति सफल हुन सकेन र अहिले चाहिँ उहाँ एक्लैले यसरी बृहत रूपमा यसरी जरबेराको खेती गर्दै आइरहनु भएको छ। र यस्तो नर्सरी उहाँको धेरै मात्रामा यहाँनिर छ र हप्तामा नभनेको पनि 300 देखि 400 स्टिकहरू दार्जिलिङ सहर उहाँले विभिन्न दोकानहरूमा पठाउने गर्नुहुन्छ।
एमके समाचार।